उहाँ भनेको नेपालको शेरबहादुर देउवा जस्तो हो, जे भने पनि रिसाउँदैन। किनभने शेरबहादुर देउवा रिसाए पनि बोलेको बुझ्दैन। अब रिस उठ्यो, गाली गर्यो, जनताले बुझेको छैन त, भोट दिएर जिताएकै छ। जनताले काङ्ग्रेसलाई, काङ्ग्रेस शेरबहादुर देउवालाई खत्रै गाली गरेको थियो, त्यही पनि जितिरहेको थियो। गाली गरेको छ, त्यही पनि शेरबहादुर देउवाले बुझेको छ, जनतालाई रिप्लाई दिने शब्दै बुझेको। के भनेर गर्दैछ के भन्नु।
सुन्नु न, खाना खानुभयो तपाईँले?
किन खाने हो र खाना?
नखाऊ, भोकै बस।
धेरै यसो चसक्क माया देखाउने काम नगर न हौ।
नपाउनु, खाना खानुभयो कि नै भनेर।
शनिबार बोल्न छोडेदेखि मैले 5 दिन भयो भात नखाएको। भात नखाएपछि निन्द्रा नलाग्दो रहेछ, तिम्रै लाइभ हेरेर बसेको थियो। त्यसमा पनि चित्त बुझाएँ, राँडै छु साला भन्ने।
निन्द्रा नलाग्दाखेरि याद आउँदाखेरि छुचुक्क कल हान्ने हो कि माया भनेर फोन गर्नु पर्दैन, मेसेज गर्नु पर्दैन, किन हो र फेरि त्यस्तो?
युट्युबमा ट्राई नगरेको होइन, युट्युबमा नम्बर नदेखाउँदो रहेछ, अरू ठाउँमा तिमीले नम्बर दिएको छैन।
मिल्छ त नि।
हजुर,
यसमा पनि त मिल्छ त।
यसमा त लाइभ आएर मात्रै प्रत्यक्ष बोल्न मिल्छ, इनबक्समा गएर भिडियो कल गर्न मिल्दैन।
भिडियो कल गर्नै पर्छ त नि।
मैले त
भोइसमा माया भनेर बोलाउनु पर्दैन त नि याद आउँदा बेलामा।
आजकलको एआईको जमाना छ, मेरो त प्रत्यक्ष नदेखेसम्म मेरो मान्छे होइन भन्ने थाहा हुन्न। त्यो स्वरमा विश्वास लाग्दैन मलाई।
या आफ्नो ओरिजिनल आइडी भएपछि त आफूले चलाइरहेको छ भन्ने कुरो थाहा हुँदा हुँदैन, कुन कञ्चन एआईलाई दिएको हुन्छ त।
ओरिजिनल आइडी भन्दा पनि डुप्लिकेट आइडीको धेर भ्युज हुन्छ आजकल।
त्यही भएर तपाईँले हामी त यहीँ जोइन भइरहेछ, यहीँ देखिरहेछ जहिले पनि, यहीँनिर माया भनेर मेसेज गर्नु पर्दैन त नि।
प्रत्यक्ष होइन, प्रत्यक्ष यसरी बोल्यो भने त हो रहेछ भन्ने हुन्छ। तिम्रो डुप्लिकेट आइडी होला, कसैको डुप्लिकेट आइडी बनाएर पनि धेरै धेरै पनि बोलिरहेको हुन्छ, एआईले बनाएर पनि बोलिरहेको हुन्छ। त्यो प्रत्यक्ष नबोलेसम्म कसैको चित्त होइन, मेरो चित्त बुझ्दैन, अरूको त बुझोस् नबुझोस्। जिन्दगी ओरेटमा साला पानी खाएर जिन्दगी बिताइरहेको।
सुन्नु न,
अनि के छ हजुरको हालखबर? पहिला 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 हजुर भन्थेँ मैले, आजकल हजुर भन्नु थालेँ।
ठिकै छु। ठिकै छु, बाँचेकै छु। सुन्नु न, अनि तपाईँ यत्रो दिन लाइभ नआउँदाखेरि, यत्रो दिन हराउँदाखेरि माया लाग्दैन मेरो? याद आउँदैन?
ओके, तिमीलाई त्यति इक्जाम्पल इसो क्या है, यत्रो दिन लाइभ आएन म, अब लाइभ आएन भने तिमीले खोजेको रहेछ भने तिमीले पनि मेसेज गर्न सक्थ्यौ नि त।
मेरो पो कोही छैन त नि, तपाईँ त बुढी हुनुहुन्छ, कसरी गर्नु?
मेरो पनि कोही थिएन।
दिदीले हजुर भन्यो भने त म के बोलौँ त, अकबक्क अकबक्क अरट्ठ भएर बस्नु म त्यो।
अनि छोरा मान्छे र छोरी मान्छेको सेम माया होइन? छोराले चाहिँ ए हजुर I love you भन्दै खुट्टा ढोक्ने, अनि छोरी मान्छेले चाहिँ I hate you भन्दा पनि खुसी भएर फर्किने हो र। त्यो सोसाइटी मतलब यहाँ सुन्नु न, सोसाइटी चेन्ज गरौँ क्या।
त्यो कुराको नबुझ्नु भएको।
त्यही छोरा मान्छेले बोल्न सकेन भने छोरी मान्छेले पनि सोध्न सकिन्छ नि हो।
सकिन्छु होला, मेरो कुरा सुन्नु न। अनि मैले त तपाईँले भनेर फोन
तिमीलाई त फुर्सदै थिएन। एउटालाई काटे अर्कोलाई बोलाइहाल्यो भने कहाँ फुर्सद हुन्छ बोल्नै। फटा मान्छे के गर्ने हो? पनिसमेन्ट छैन अरे, बाघ हान न पनिसमेन्ट आउँछ अरे। होइन, चित्त दुखाउनु खोजेको होइन, मतलब छोरा मान्छेको छोरी मान्छेको बराबरी हुनुपर्छ माया भन्न मात्रै तुलना गर्न खोजेको। छोरा मान्छेले चाहिँ छोरी मान्छे रिसाइरहेछ भने फकाउनु जानुपर्ने, छोरा मान्छेले पनि मन दुखाएर छोरा मान्छे रिसाएको छ भने छोरी मान्छेले फकाउन हुँदैन। हँ?
म त फकाउँदिनँ।
हो, हामी पनि के कम छ र?
अनि मलाई फकाउनु नि पर्दैन, पछि म आफै फकिन्छु।
कति दिनपछि?
जति दिनपछि नै, जति दिन फके पनि आफै फकिन्छु, तर मलाई फकाउनु नि पर्दैन, मलाई फकाउन पनि आउँदैन, आफै फकिन्छु पछि।
यहाँ सुन्नु न, त्यही त धेरै यो जमाना एआईको जमाना हो, ढिलो नगर्नु, चाँडै फकाउने गर्नु, फेरि अर्को थपिसकेको हुन्छ, विचार गर्नु होला।
आफ्नै विचार रहेछ नि त अझै पनि।
नै मतलब म सबैलाई, तपाईँलाई इक्जाम्पल तपाईँलाई दिइरहेको छु, तर सबैलाई भन्न खोजेको हो होइन। एआईको जमाना छ, घर बिगार्ने काम नगरौँ। कोही रिसा छ भने, बुढी रिसा छ, बुढा रिसा छ भने मिठो बोलिदिनु होला, एकछिनमा फकिनु होला। 2 दिन टाइम लागेछ भने गुगलमा सर्च गरेर एआईले बनाएछ भने भोलि घर बिगार्ने काम पनि हुन्छ। एआई एकदम डेन्जर भइसकेको छ आजकल।
त्यही भएर ढिलो चाँडो नगरिकन, नैने निस्ती नगरिकन, यताउति लातुङ लुतुङ नगरिकन, केही कुरा नसुनिकन, नबुझी नगरिकन भइसक्नु भयो गरिहाल। के छ विचार?
आजकल त गर्दैन, म त एआईलाई सोधेर गर्छु बिहा पनि। मैले त आजकलको माया प्रीति केटाकेटी भन्दा पनि एआईलाई भरोसा गर्न थालेको छौँ। साँचो कुरो हो कि होइन थाहा हुँदैन, एआईबाट फटफट आइसकेको हुन्छ क्या। बिहा पनि एआईलाई सोधेर गर्छु, भोलि कपिराइट त हुन्न नि।
एआईसँग बिहे गर्नु न तपाईँ त, किन सोध्नु पर्यो एआईलाई?
सकेसम्म म मेरो इच्छा चाहिँ एआईसँगै बिहा गर्ने हो।
आउँछु, भोज खान आउँछु सबभन्दा अगाडि त मलाई।
त्यसले दुनियाँको बारेमा लेख्छ भने त्यो खुदले त आफ्नो बारेमा त लेख्दैन होला नि त। त्यही भएर एआईबाट I love AI.
सबभन्दा अगाडि निम्तो चाहिँ मलाई दिन आउनु ल।
हजुर,
गर्नु बिहे गर्नु, सबभन्दा अगाडि चाहिँ निम्तो चाहिँ मलाई दिनु ल। गाइस 30 रोज कम्प्लिट गरौँ न रुद्र।
हामीले बिहा गर्न निम्तो चाहिँ तपाईँले किन दिने?
म त तपाईँको चिनेको साथी होइन, म तपाईँको नजिकको चिनेको साथी होइन, मलाई भोज नखान निम्तो नदिने?
अनि बिहा गरेर भोट दिन्छु भनेको छ त।
त्यो भोज नदिने?
नै।
त्यसो मेरो भोजमा आउनु ल, म दिन्छु निम्तो।
बिहा भनेको दशा हो सर, दशा आउँदैछ भने कसले भोज दिँदै सबैले दुनियाँलाई बोलाएर खुवाउने हो र?
म दिन्छु त्यसो भए।
भन्छ नि मान्छेले, दशा भनेको बाजा बजाएर आउँदैन, त्यो बाजा बजाएर आएको हुन्छ क्या दशा।
म दिन्छु।
झ्याइँ झ्याइँ बजाएर घरमा त्यो बत्ती बालेर भित्रेर आउँछ दशा। बुढी आएपछि दशा आयो। साला घरि त्यो डाडुले भेटायो भने त्यहीमा दशा हो, कुचोले भेटायो भने त्यो पनि दशा हो, चप्पल त झन् टाढा कुरा हो। घरिभरि रिस उठ्यो भने खाटबाट भ्याट झऱ्यो भने त्यहाँ पनि सुइकिन बेर लाग्ने। बिहा गर्ने बित्तिकै दसैँ दशा छ।
नानीले बिहा गरे भए पो थाहा हुने यार।
बिहा नगर्दै दशाहरू थाहा पाइसकेको मान्छेले कसरी बिहा गर्नु?
बुझ्ने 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 बुझ्नेलाई बिहा गर्ने मान्छेहरूलाई थाहा छ। अन्त बुढीले पादेको त बास्ना आउँछ। आमा बाउले कुट्यो भने 5 दिन नबोल्ने छोराछोरीहरू बुढाबुढीले कुट्यो भने आमा बाबाले देखाउँदैन क्या, बास्ना आएको जस्तो। गर्ने के हो? सुँग्दै हिँड्ने हो। त्यति हो। त्यो रुको भन्नुहोस् जेसुकै भन्नुहोस्, बुझ्नेले मात्रै बुझ्छन्, नबुझ्नेलाई खर बाई बाई। म महावीर पुन जस्तो हो क्या, वैज्ञानिक पनि हो, चाह्यो भने बेच्न पनि सक्छु। जिन्दगी तिमीलाई किन्छौ र?
केही बोल्दिनँ।
हजुर?
म बोलिनँ बा, म केही बोलिनँ।
तिमीलाई मेरो जिन्दगी बेच्न सक्छ, किन्छौ?
फेरि भन्नु त एकचोटि।
मेरो जिन्दगी म तिमीलाई बेच्न चाहन्छु।
म किन्दिनँ।
फ्रीमा त यात्रा पनि दिन्न।
म किन्दिनँ। मैले दिनु पनि
हाम्रो पनि फकटको जिन्दगी हो र फकटमा दिनलाई किन्छ भने दिन्छु।
म किन्दा नि किन्दिनँ, म पनि बेच्दिनँ।
हजुर?
म किन्दा पनि किन्दिनँ आफ्नो, अब म पनि बेच्दिनँ, मेरो पनि बेच्दिनँ म।
अनि तपाईँको किन्छु भनेको छैन?
होइन भनेको, किन्छु भने पनि म बेच्दिनँ भनेको।
किन्न त सकिन्न।
अनि
पैसाले सकेला, मायाले सकिन्न। तिमीलाई मैले पैसामा किन भनेको होइन, मायाले किन भनेको। पैसा त तिम्रो भन्दा धेरै मसँग होला।
यसो 50 मलाई पनि।
10 रुपियाँ भए पनि बढी छ। किन बढी छ भन्ने थाहा छ?
भन्नु त।
छोरी मान्छेसँग हिँडेपछि पानीपुरी चटपटे खुवाउन भनेको हामीलाई नै सोध्ने हो। हामी छोरा मान्छेले कहिले छोरी मान्छेले लु यो खाउन भनेर तिर न भनेको छ? भन्दैन नि, भन्न पनि मिल्दैन।
त्यसो भए आमामा अहिलेदेखिबाट मलाई सुनाएको होला नि बाबा, म नेपाल आउँदाखेरि भेट्दाखेरि मैले तिर्नुपर्ने होला गरेर पक्कै पनि मैले तिर्नुपर्ने होला। अब उसलाई तिरा कसरी भन्नु, मैले त तिर्नुपर्ने होला नि भन्ने। आमामामा लु पर्दैन, म आफै तिर्नु ल।
होइन, यतिको मास्टर प्लान चाहिँ बनाउनु पर्छ।
अहिले नै मलाई खबर सूचना दिएको कि लु पर्दैन, तिमी के के खाने हो खा, म तिर्छु ल ल मेरो जिम्मा।
बिस्तारै मनमै राख्नु, त्यो बोल्नुपर्छ छिमेकी सुनेर। तिमीलाई त घुमाएर पो दिएको थियो त, तिमीले बुझ्यो भनेर बोलिदिने।
मान्छे त फेरि म बुझ्दिनँ भनेको त, म चुप लाएर बुझ्छु कुराहरू, प्रायः ध्यान दिएर सोध्छु अनि मात्रै पो रिप्लाई दिन्छु, नत्र दिँदिनँ म कुरै नबुझिकन प्याट्टै पुग्छ। म नाच्दिउँ।
गफै गफमा उडायो फिनिनी,
म नाच्दिउँ।
तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पक्लाकै मन पर्ने, तिमीले वास्ता गर्दैनन् के गर्ने, तिम्रा बोयफ्रेन्डले थाहा पाए दाँ जाने, वे त्यसका बाजेको टाउको।
आमा सोचेले पटमा मुतेर आयो रे।
थट, गजब बेइज्जती नगर नै केटा हो।
अँ है, एउटा कमेन्ट सुन्नु ल, महिला पुरुष बराबरी भन्छन् कानुनमा चाहिँ, तर खाजा खाइसकेपछि चाहिँ किन पैसा बराबरी तिर्न भन्दैनन् अरे कानुनमा? किन अरे यो?
ए यस्तो हो,
किन छोरा मात्रै तिर्नुपर्ने अरे?
सबैभन्दा होइन, छोरी मान्छे नराम्रो होइन, छोरी मान्छेले पनि रेस्पेक्ट गर्नुपर्छ गाइज होइन। छोरी मान्छे सबैभन्दा पहिला काउन्टरमा पुगेको हुन्छ।
सिधा कुरा जनतासँग बोल्नुपर्दा छोरी मान्छे खाजा साजा खाइन्छ, हजुरले भन्नु खोजे होइन, इक्जाम्पल बुझाउनु।
होइन, मलाई मलाई नै पिटेर भनेर सोच्दिनँ नि त म, भन्नु न, म मात्रै त छैन नि त छोरी मान्छे टन्नु।
अब खाइयो। इक्जाम्पल यहाँ बसौँ, सँग हामी दुईजना बसेर खाइयो, अनि तिमी रिसाउँछ नि अब तिमीलाई। उहाँको कमेन्ट, छोरा मान्छे र छोरी मान्छे सँगै बसेर खाइया हुन्छ, अनि खाएपछि छोरा मान्छेले मात्रै किन तिर्नुपर्छ भन्नुभएको थियो नि उहाँको कमेन्ट। तिर्न जानुभन्दा तिर्नु चाहिँ काउन्टरमा छोरी मान्छे नै पहिला पुगेको हुन्छ, तर पस खोल्दैन, टिस्यु तान्छ त्यहाँबाट, यसरी टिस्यु तान्छ, हात सात मुख सुख अनि आँखामा क्यामेरा हेर्दै आफ्नै मोबाइल हुन्छ आजकल, ऐना सैना हेर्नु पर्दैन, गर्दा गर्दै त्यतिखेरसम्म छोरो मान्छे आएर तिर्दिसकेको हुन्छ। त्यो इसारा चाहिँ बुझ्नुपर्छ केटा हो। तिर्न जाने मान्छेले कहिले पनि टिस्यु समात्दैन, फ्याट्ट तिर्ने चल्दिने। सुस्मीले मलाई भन्यो भन्यो।
होइन होला नि त त्यो त। गाइस वान रोज दिनु न यार।
वान रोज होइन, उहाँलाई एउटा बाघ हानिदिनु। होइन, मजा गरेको, I'm sorry for that है। त्यो भोगेको चिज हो, भोगेको चिजलाई बोल्न पनि हुन्छ। मैले जस्तो धेरैले भोगे पनि होला। अब तपाईँसँग म भेट होला नहोला, काउन्टरमा गएर टिस्यु नसमात्नु हो।
भेटे पनि नभेटे पनि म तपाईँलाई दुःख दिँदिनँ ल।
है, मलाई भेट्यो भने तपाईँले केही पनि गर्नु पर्दैन। म हरामी छु फेरि।
तपाईँले चाहिँ केही गर्नु पर्दैन, तपाईँले चाहिँ केही गर्नु पर्दैन, म दुःख दिने बिचरा विदेशदेखिबाट आएको मलाई भेट्न आएको साथीलाई म त्यस्तो दुःख दिन्छु होला? Triple guys. कहाँ कहाँदेखिबाट भेट्न आएको साथी मलाई, कहाँदेखिबाट चिनेर भेट्न आएको साथीलाई म त्यस्तो दुःख दिन्छु होला?
नै
Triple guys.
त्यसो भए तपाईँलाई म भेट्न।